हरिः ॐ। श्री परमात्मने नमः। श्री गणेशाय नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहम् तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। आदरणीय सज्जनवृन्द, हामीहरूले अस्तिको सत्रमा उनै भगवती जगज्जननी दुर्गा माताको दिव्य कथारूपी अमृतलाई पान गर्यौं र प्रत्येक शनिबार हजुरहरू माझमा म उपस्थित भएर यो कथारूपी अमृतको रसास्वादन सधैँ गराइरहेको छु र विभिन्न माध्यमबाट हेर्नुहुने, विशेषतः युट्युब च्यानलबाट हेर्नुहुने सम्पूर्ण भक्तवृन्दमा राधे राधेको अभिवादन गर्दछु। आउनु सज्जनवृन्द, अस्तिको सत्रमा हामीहरूले जुन भगवती जगज्जननी दुर्गा माताको कथालाई अत्यन्त राम्रोसँगले हामीहरूले श्रवण गर्यौँ। अब आज शनिबार उनै भगवती जगज्जननी दुर्गा माताको शरणमा समर्पित हुँदै र उनै भगवतीको दिव्य गुणगान गाउन म गइरहेको छु। अस्तिको सत्रमा के भन्नुभएको थियो भन्दा, जुन एवं संक्षीयमाणे तु स्वसैन्ये महिषासुरः माहिषेण स्वरूपेण त्रासयामास तन् गणान् भनेर बताइएको थियो। यस प्रकार आफ्नो सम्पूर्ण सेना क्षीण भएको देखेर महिषासुरले राँगोको रूप धारण गरी भगवतीका ती गणहरूलाई के गरेका थिए भन्दा तर्साएका थिए अथवा तर्साउन थाल्यो भनेर हामीले श्रवण गरेका थियौँ। आज के भन्नुहुन्छ त भन्दा यसरी तर्साउने क्रममा अब यहाँ बताउनुहुन्छ कि कांश्चित तुण्ड प्रहारेण खुरक्षेपैस् तथा परान् लाङ्गुल ताडितांश्चान्यान् शृङ्गाभ्यां च विदारितान् वेगेन कांश्चिदपरान् नादेन भ्रमणेन च निश्वास पवनेनान्यान् पातयामास भूतले। यसमा बताउनुहुन्छ कामश्चित कसैलाई तुण्ड प्रहारेण भन्दाको तुण्ड भनेको मुख, जुन मुखको प्रहारले अनि तथा त्यस्तै अपरान भनेको अरूलाई खुरक्षेपैः भनेको खुरको प्रहारले अनि अन्याञ्च अन्यगणलाई पनि लाङ्गुलताडितान पुच्छरको जुन ताडना अथवा प्रहारले शृङ्गाभ्याम सिंहले हानेर च पनि विदारितान छिन्न भिन्न बनाएर कामश्चित कसैलाई वेगेन वेगपूर्वक अपरान अन्य गणलाई नादेन गर्जनले भ्रमणेन च घुमेर अन्यान भनेको अरू गणहरूलाई निश्वास पवनेन सासको हावाले भूतले भूमिमा पातयामास लडायो। अब उसले कसैलाई थुतुनुले हानेर, कसैलाई खुरको प्रहारद्वारा, कसैलाई पुच्छरले हिर्काई, कसैलाई शिरले विदीर्ण गरे कतिपय देवीगणलाई दौडाइएको वेगले अन्य कतिपयलाई भयानक गर्जना र चक्कर काटेर अरू कतिपय गणहरूलाई हुङ्कारको सासको झोक्काले नै भुइँमा पछारिदियो। निपात्य प्रमथानिक मभ्यधावत सुसुरः सिंहं हन्तुं महादेव्याः कोपं चक्रे तत्त्वम्बिका। सह त्यो असुरः भनेको दैत्य प्रमथ अनेकम देवीका ती गणहरूलाई निपात्य लडाएर अनि महादेव्याः भगवती देवीको सिंह भनेको वाहन सिंहलाई हन्तुम मार्न अभ्यधावत अब दौडियो। ततः त्यसपछि अम्बिका भगवती जो जगदम्बा अम्बिका माताले कोपम भनेको क्रोध चक्रे गर्नुभयो। यस प्रकार प्रमथ नामक गणका सेनालाई धराशय गरी त्यो असुर त्यहाँबाट भगवतीको वाहन सिंहलाई नै मार्न तत्पर भयो। त्यसपछि जगत अम्बिका जगतकी जननी भगवती अत्यन्त क्रोधित हुनुभयो। यसरी क्रोधित भइसकेपछि जुन महान बलशाली त्यस्तो महिषासुरले पनि अत्यन्त रिसले युक्त भई आफ्नो खुरले धरतीलाई खोस्रिँदै विशाल सिंहद्वारा ठुला पर्वतहरूलाई उदिनेर फाल्दै भयानक गर्जना गरियो। अब वेग भ्रमण विक्षुण्णा मही तस्य व्यशीर्यत लङ्गुलेन हतास चावधिः प्लावयामास सर्वतः। अब यहाँ के भन्नुहुन्छ त भन्दा तस्य भनेको त्यो महिषासुरको वेग भ्रमण विक्षुण्णा वेगपूर्वक त्यस्तो चक्कर लगाउनाले जुन विक्षुण्ण क्षुब्ध भएको मही भनेको पृथ्वी बेसिरियत फाट्न लाग्यो। लाङ्गुलेन भनेको लाङ्गुल भनिन्छ पुच्छरलाई, त्यो पुच्छरद्वारा आहतः चुटिएको अवधिः च समुद्रले पनि सर्वतः सबैतिर प्लावयामास पृथ्वी डुबाउन थाल्यो। यस्तो प्रकारको स्थिति बन्यो महाराज। त्यो दैत्यले प्रबल वेगसँगै चक्कर काट्दा पृथ्वी क्षुब्ध भई फाट्न थालिन् र उसले आफ्नो जुन पुच्छरको प्रहारद्वारा सम्पूर्ण समुद्रलाई तहस नहस गरी पृथ्वी तललाई जलमय बनाइदियो। अब यसरी जलमग्न बनाइदिइसकेपछि हल्लिरहेका उसका विशाल सिंहद्वारा बादल विदीर्ण भई टुक्रिन थाले र उसको निश्वासको प्रचण्ड त्यस्तो झोक्काले अनेकौं पहाडहरू आकाशमा उडी खस्न थाले। अब यस प्रकार रिसले चिच्याउँदै त्यो महादैत्यले आफैलाई झम्टिन खोजेको देखेपछि चण्डिका देवी त्यसलाई मार्नका लागि क्रोधित हुनुभयो। महाराज, सक्षिप्त्वा तस्य वै पाशं तं बबन्ध महासुरं तत्याज माहिषं रूपं सोऽपि बद्धो महामृधे। सा भनेकी ती देवीले वै निश्चय नै तस्य त्यो महिषासुरमाथि पाशम भनेको पास क्षिप्त्वा फ्याँकेर तम ती महासुरम महादैत्यलाई बबन्ध बाँध्नुभयो। सह अपि त्यसले पनि बाँधिएपछि महामृदे महायुद्धमा माहिषम रागोको जुन रूपम रूप तत्याज छोड्यो। अब उहाँले यस्तो प्रकारले आफ्नो पास प्रहार गरी त्यो महादैत्यलाई बाँध्नुभयो र युद्धभूमिमा बाँधिएपछि दैत्यले पनि रागोको त्यो रूपलाई उसले छोडिदियो। यस्तो प्रकारको स्थिति बन्यो र त्यसपछि ऊ तत्काल नै सिंह बन्यो र त्यति बेलै भगवतीले त्यसको शिर काटिदिनु भयो। त्यही बेलामा त्यो दैत्य फेरि खड्गधारी पुरुषको रूपमा देखा पर्यो र यसरी देखा परिसकेपछि त्यसपछि भगवतीले बाणहरू वर्षे पुरुष रूपी त्यो दैत्यलाई यस्तो किसिमले के गर्नुभयो त भन्दा यसरी ढाल र तरबारसँगै काटिदिनु भयो। यस्तो स्थिति बन्यो महाराज। यही बेला त्यो दैत्य पनि भयानक हात्तीको रूपमा परिणत भयो। यसरी हात्तीको रूपमा परिणत भइसकेपछि करेण च महासिंहं तं च कर्ष जगर्ज च कर्षतस्तु करं देवी खड्गेन निरकृन्तत। करेण च भनेको सुँडले तम त्यो महासिंहम देवीको वाहन सिंहलाई चकर्ष तान्न लाग्यो। अब जगर्ज च गर्जियो, कर्षतः त्यो तानिरहेको त्यो हात्तीको करम भनेको त्यो सुँडलाई देवी भगवती देवीले खड्गेन खड्गद्वारा निरकृन्तत काटिदिनु भयो। हात्तीको रूप धारण गरी उसले सुँडद्वारा के गर्यो, भगवतीको वाहन त्यो जुन विशाल सिंहलाई खिच्दै गर्जना गर्न थाल्यो। भगवतीले पनि त्यही समयमा आफ्नो खड्गद्वारा उसको सुँड काटिदिनु भयो। ततो महासुरो भूयो माहिषं वपुरास्थितः तथैव क्षोभयामास त्रैलोक्यं सचराचरम्। त्यसपछि त्यो महान दैत्यले फेरि रागैको रूप धारण गर्यो र चरचर प्राणीहरूले सहित तिनै लोकलाई पहिले जस्तै तहस नहस बनाउन लाग्यो। यस प्रसङ्गमा महाराज महिषासुरको के बुझिन्छ अतुलनीय त्यस्तो प्रकारको पराक्रमको वर्णन गरिएको छ। अनि रम्भासुरको पुत्र जुन महिषासुर रुद्रको अंश भएकाले प्रचण्ड पराक्रमी भएको कथा प्रसङ्ग पहिले नै बताइसकियो। रुद्रलाई महिषासुरको रूपमा किन जन्मन पर्यो भन्ने कुरा कालिका पुराणमा बताइएको छ। भगवान श्रीहरि सिंहको रूपमा भगवतीलाई सधैँ बोक्नुहुन्छ। यो देखिरहँदा दयावश भगवान शिवले भगवतीको अर्को वाहन खोज्ने विचार गर्नुभयो। अब यही बीचमा रम्भासुरले तपस्या गरी आफ्नो छोरा भई जन्मिने प्रार्थना गरेकाले भगवान शिव भगवतीको वाहन पनि हुन मिल्ने गरी आफ्नो अंशले महिषबाट महिषासुरको रूपमा उत्पन्न हुनुभएको हो। आसुरी उपद्रवका कारण कात्यायन ऋषिले स्त्रीको हातबाट मर्ने शाप दिएको यो दानव तीन जन्मसम्म नै जुन भगवतीको हातबाट मरेको कथा कालिका पुराणमा पनि पाइन्छ, बताइएको छ। पहिलो जन्ममा उग्रचण्डाले अनि दोस्रो जन्ममा भद्रकाली देवीले यसलाई मार्दछन्। तेस्रो जन्ममा उसले एक दिन भद्रकाली देवीले आफ्नो शिरछेदन गरी रगतको धारा पिएको स्वप्न देख्छ र यसबाट अत्यन्त डराएको त्यसले राज्य त्यागी तिनै भद्रकालीकै तपस्या गर्दछ र उनलाई प्रत्यक्ष गर्दछ। आफ्नो स्वप्न बताउँदै उसले आफ्नो नियतिको विषयमा दुःख मनाउ गरिरहँदा त्यस्तो अवस्थामा भद्रकालीले उसलाई आफूले यो भन्दा अघिल्ला दुई जन्ममा पनि मारिसकेको घोषणा गर्दछिन्। महिषासुरले ती रूपहरू देखाउन प्रार्थना गर्दा भगवतीले षोडश भुजा उग्रचण्डा स्वरूप अनि अष्टादश भुजा भद्रकाली स्वरूप देखाइदिनुहुन्छ र महिषासुरले त्यहाँ भगवतीसँगै टाउको काटिएको र त्रिशूल रोपिएको राँगोको रूपमा आफूलाई पनि देख्दछ र अत्यन्त खिन्न हुन्छ। यता भगवतीलाई केही दया आएपछि वर माग्न भन्नुहुन्छ र महिषासुरले यो जन्मभन्दा पछि आफूले कहिले मर्न नपरोस् अनि आफूलाई यज्ञमा भाग मिलोस् भन्ने प्रार्थना गर्दछ। भद्रकाली देवीले महिषासुरलाई उसको जन्मको रहस्य अनि आफूसँगको सम्बन्धको विषयमा बताउँदै भन्नुहुन्छ, हे महिषासुर, त शिवको अंश होस् अनि मेरो वाहन हुनका लागि सृष्टि गरिएको होस्। कात्यायनको शापका कारण तँलाई अवश्य नै मार्नु पर्दछ, तर शिरछेदन गरे तापनि मेरो कृपाले तेरो मृत्यु हुने छैन। जहाँ मेरो आह्वान हुनेछ त्यहाँ मेरो पाउले तेरो शरीरलाई आक्रान्त गरी त्यसमाथि त्रिशूल प्रहार गरिरहेको रूपमा मेरो ध्यान हुन्छ। यसरी त्यस अवस्थामा त मेरो वाहन बन्नेछस् र मलाई चढाएका बलि आदिलाई नै खाई तेरो शरीर पुष्टि रहिरहनेछ। यो बताई भद्रकाली अन्तरित भएपछि महिषासुरले आसुरी स्वभाववशात फेरि प्राणीलाई दुःख दिने काम गरिरहन्छ र देवताहरूको त्यस्तो प्रकारको महाराज यस किसिमले देवताहरूको त्यो सामूहिक तेजबाट उसलाई मार्न महालक्ष्मीको प्राकट्य हुन्छ। यी आद्या मूल शक्ति बाहेक महिषासुरलाई मार्ने अरू कुनै देव शक्ति देखिँदैन, किनकि त्यो स्वयं शिवकै अंश हो। यसरी असुरहरूमध्ये सबैभन्दा पराक्रमी महिषासुरलाई मार्न देव शक्तिहरूमध्ये सबैभन्दा माथिल्लो शक्ति आद्य जगदम्बाको नै प्राकट्य भएको छ। महाराज जगज्जननी दुर्गा माताको जय हो। तसर्थ देवीका गणहरूले आफ्नो बललाई नष्ट गरिरहेको देखेपछि महिषासुर अत्यन्त क्रोधित भयो र उसले के गर्छ त भन्दाखेरि यस्तो अवस्थामा राँगोको रूपले ती सबैलाई अत्यन्त जुन हायल कायल जुन पारिदिन्छ र त्यो कुनै सामान्य राँगो थिएन, यति विशाल र भयानक थियो कि आफ्नो सिङले उधिनेर ठुला ती पहाडहरूलाई उचाली प्रहार गर्दथ्यो। उसले ती सारा देवीका गणलाई कसैलाई सिङले, कसैले खुरले त कसैलाई पुच्छर घुमाएर नै तहस नहस बनाइदियो। ऊ वेगपूर्व यताउति घुम्दा त्यसको बलले सारा पृथ्वी नै कामिरहेकी थिइन् अनि उसको पुच्छर प्रहार गर्दा समुद्रको जल अनन्त ज्वारभाटाको रूपमा निस्की सारा पृथ्वीलाई नै जलपूर्ण बनाइरहेको थियो भनिएको छ। यो दैत्यले यस्तो आकाशव्यापी रूप धारण गरेको थियो कि उसले वेगपूर्वक सास फेर्दा नै पहाडहरू उछिटिए, आकाशमा पुगेर खस्ते। श्वासा निलास्ता शब्दको अर्थ हुन्छ श्वासा एव अनिलाः, श्वासा निलास्तैः आस्ता आक्षिप्ताः, अर्थात् श्वास रूपी वायुले प्रहार गरिएका यी फ्याँकिएका पर्वतहरू यसरी दुई प्रचण्ड शक्तिहरूको टक्कर यहाँ देखाइएको छ। महिषासुरलाई मार्न भगवतीले पनि युद्धको बीचमा मधुपान गर्नु परेको छ। युद्धको आरम्भमा या बीचमा आफ्नो शक्ति उत्साहलाई अक्षुण्ण बनाई जुन राख्नका लागि वीरहरूले गर्ने यो मधुपानलाई वीरपान भनी कोषहरूमा बताइएको छ। शत्रुप्रति क्रोधको ज्वालालाई प्रचण्ड रूपमा बढाउनका लागि पनि यसको उपयोग गरिन्छ महाराज। यसरी पराक्रमी असुरलाई भगवतीले पनि विशिष्ट पराक्रमपूर्वक मार्नु भएको छ। ततः क्रुद्धा जगन्माता चण्डिका पानमुत्तमम् पपौ पुनः पुनश्चैव जहासारुणलोचना। ततः त्यसपछि क्रुद्धा भनेकी रिसाएकी त्यस्तै जगतमाता जगदम्बे गए जो जगतजननी होइसिन्छ, अरुणलोचना रातो राता आँखा भएकी चण्डिका चण्डिका भगवती देवीले उत्तमम उत्कृष्ट पानम मधु पुनः पुनः बारम्बार पपौ पान गर्नुभयो। जास छ भने हाँस्नु पनि भयो। यसपछि जगदम्बिका चण्डिका भगवती पनि अत्यन्त रिसाई बारम्बार मधुपान गर्न थाल्नुभयो र राता आँखा बनाई विकट अट्टहास गर्न थाल्नुभयो। यही बीच आफ्नो बल र पराक्रमको मदले उन्मत्त भएको त्यो दैत्यले पनि भयानक गर्जना गर्दै आफ्ना तीखा सिंहद्वारा पहाडहरू उधिँदै अनि भगवती चण्डिकामाथि अब प्रहार गर्न थाल्यो महाराज। साचतान प्रैतांस्तेन चूर्णयन्ति सरोत्करैः उवाच तं मदोद्धूत मुखरागाकुलाक्षरम्। साच भनेकी चण्डिकाले पनि तेन त्यो महिषासुरले प्रैत्यान फ्याँकेको तान्ती पर्वतहरूलाई सरोत्करैः सर उत्करैः बाणका ती समूहहरूले चूर्णयन्ती चूर्ण चूर्ण गराउँदै मधुद्धूत मुखरागाः मधुपानद्वारा मद उद्धृत मुखरागा मधुपानद्वारा रातो मुख भएकी देवीले आकुल अक्षरम अस्पष्ट वाणीका साथ तम त्यो दैत्यलाई उवाच भन्नुभयो। भगवतीले पनि आफ्ना बाणहरूद्वारा त्यसले फ्याँकेका पहाडहरूलाई चूर्ण गर्नुभयो र मधुपानको मदतद्वारा रातो भएको अनुहार र लडबडाएको बाणीले यसो भन्नुभयो। के भन्नुहुन्छ त भन्दाखेरि यहाँ बताउने काम गर्नुहुन्छ महाराज। देव्युवाच देवी महारानी बताउनुहुन्छ भन्नुहुन्छ, गर्ज गर्ज क्षणं मूढ मधुयावत् पिबाम्यहम् मया त्वयि हतेत्रैव गर्जिष्यन्त्यासु देवता। हे मूर्ख, जबसम्म म मधुपान गर्न छोड्दिन तबसम्म केही छिनको लागि त खुब गर्जना गर। एकछिनपछि यही रणभूमिमा जब म तँलाई मारिदिन्छु त्यसपछि यसै गरी देवताहरूले पनि गर्जना गर्नेछन् भनेर यसरी बताउनुभयो। अब यहाँ ऋषिजी महाराज भन्नुहुन्छ, के भन्नुहुन्छ भन्दा एवमुक्त्वा समुत्पत्य सारूढा तं महासुरम् पादेनाक्रम्य कण्ठे च शूलेनैनमताडयत्।
एवं यस प्रकार उक्त्वा भनेर सा भगवती सम उत्पत्त्य उफ्रेर तम त्यो महासुरम महिषासुरमाथि आरूढ चढेर पादेन पाउले आक्रम्य च दबाएर शूलेन त्रिशूलले कण्ठे घाँटीमा एनम यो दैत्यलाई अताडयत हान्नुभयो। अब यस्तो किसिमको स्थिति बन्यो महाराज। यसो भने देवी उफ्री त्यही राँगोमाथि चढ्नुभयो र त्यो महादैत्यको शिरलाई आफ्नो पाउले दबाई र त्रिशूलद्वारा त्यसको घाँटीमा प्रहार गर्नुभयो। र यसरी प्रहार गरिसकेपछि भगवतीको चरणबाट आक्रान्त हुँदा हुँदै पनि त्यो महादैत्य आफ्नो मुखबाट अर्को रूपमा बाहिर निक्लन थाल्यो। तर त्यही बेला भगवतीले आफ्नो शक्तिद्वारा त्यसलाई बिचैमा रोकिदिनु भयो महाराज। यस्तो प्रकारको स्थिति बन्यो। अनि यहाँ बताउनुहुन्छ कि अर्ध निष्क्रान्तैवासौ युध्यमानो महासुराः तया महासिना देव्या शिरस छित्वा निपातितः। रागको मुखबाट आधा शरीर मात्र निस्किएको त्यो महादैत्यले त्यही अवस्थामा पनि भयानक युद्ध गरियो। अब त्यसपछि भगवतीले आफ्नो तरबारद्वारा त्यसको शिर काट्नुभयो। यसरी शिर काटिदिइसकेपछि महाराज ततो हाहा कृतं सर्वं दैत्य सैन्यं ननाश तत् प्रहरसं च परं जग्मुः सकला देवता गणाः। ततः त्यसपछि सम्पूर्ण दैत्य सेनामा हाहाकार मच्चियो र त्यो सम्पूर्ण सेनागण छिन्न भिन्न भयो। यस प्रकार सम्पूर्ण देवगणहरू अत्यन्त प्रसन्न भए महाराज। यसरी प्रसन्न भइसकेपछि तुष्टुभुस्तां सुरादेवीं सह दिव्यैर्महर्षिभिः जगुर्गन्धर्वपतयो नन्द्रेतुश्चापसरो गणाः। अब यहाँ बताउनुहुन्छ कि ती देवताहरूले दिव्य महर्षिहरूका साथ जगदम्बिका भगवतीको स्तुति गरे र त्यस समयमा स्वर्गका अप्सराहरू नाच्न र श्रेष्ठ गन्धर्वहरू गाउन थाले। अब यस्तो प्रकारको स्थिति बन्यो महाराज। अब यहाँ के भन्नुहुन्छ त भन्दा जुन यस अध्यायमा भगवतीले देवताहरूको शत्रु महिषासुरलाई मार्नु भएको प्रसङ्ग बताइएको छ। सृष्टिको अवस्थामा देवता र दानवहरू बीचको जुन सङ्घर्ष अनादिकालदेखि चलिरहेको छ, यो सङ्घर्ष बाहिरी भित्री अनेक रूपको छ। देवता र दानव बीच बाहिर नै व्यक्त हुने सङ्घर्ष युगौं जुन पुरानो हो र त्यसलाई पुराणहरूमा कथाको रूपमा बताइएको छ। तर आध्यात्मिक दृष्टिमा आएर यो सङ्घर्ष मानव जातिको मनभित्र पनि पसेको देखिन्छ। यो आध्यात्मिक सङ्घर्ष अनादि अनन्त सङ्घर्ष। त्यसैले उपनिषदमा बताइएको छ, द्वयाः प्राजापत्य देवश्चासुराश्च कन्यांशैव हि देवा ज्यायांश असुरा। बृहदारण्यक उपनिषदमा बताइएको छ। अर्थात् जो प्राजापत्य मतलब प्रजापतिका दुई थरी सन्तानहरू छन्, एक त देवता र अर्को असुर। तीमध्ये देवताहरू थोरै छन् अनि असुरहरू चाहिँ बलियो र धेरै छन्। यहाँ देवता र असुर भनेर भाष्यकार श्री शङ्कराचार्यले दैवी वृत्ति र आसुरी वृत्तिलाई लिनुभएको छ। शास्त्र जनित प्रवृत्तेः अल्पत्वात् देवानां कनीयस्त्वं भनेर बताइएको छ। अर्थात् मानिसहरूमा शास्त्रीय प्रवृत्ति अलि कम नै हुन्छ।
अनि भोजन, शयन, विहार आदि साधारण स्वार्थी वृत्तिहरू बढी हुन्छन्। यही नै देवताहरू कम हुनु र असुरहरू बढी हुनु हो। दया, त्याग, स्नेह, श्रद्धा आदि जस्ता वृत्तिहरू सद्वृत्ति हुन् भने आफू मात्र भोग गर्न खोज्ने ईर्ष्या, क्रोध, लोभ, हिंसा आदि वृत्तिहरू असद्वृत्तिहरू हुन्। त्यस्तै आध्यात्मिक अर्थमा देवता भनेर इन्द्रियहरूले पनि लिन्छ। द्योतनाथ देवाः इन्द्रियाणि भनिएको छ, अर्थात् इन्द्रियहरूले पनि विषयहरूको प्रकाश गर्ने हुनाले ती देवता हुन्। महिषासुर आदि दैत्यहरू आसुरी वृत्ति हुन्। यिनको आक्रमणका कारण देवताहरू आफ्नो स्थानबाट च्युत भएका छन्। देवताहरूको स्थान स्वर्ग हो। स्वर्ग भनेको आनन्दको पर्याय हो। यसरी मीमांसा शास्त्रमा यसरी पनि बताइएको छ कि यन्न दुःखेन सम्भिन्नं न च ग्रस्तमनन्तरम अभिलाषोपनीतं च तत् सुखं स्वः पदास्पदम भनेर बताइ। मतलब अर्थात् दुःखको सम्पर्कले शून्य भएको सबैले चाहने सुख नै स्वर्ग हो भनिन्छ। असुरहरूको आक्रमणका कारणले देवताहरू यो स्वर्ग सुखलाई छोडी मर्त्य लोकमा घुम्न बाध्य भएका छन्। इन्द्रियहरू जबसम्म अन्तर्मुख हुन्छन् तबसम्म तिनीहरू शान्त अनि सुखी हुन्छन्। जब लोभ, ईर्ष्या, घृणा, क्रोध जस्ता असुरहरूको मनोराज्यमा प्रवेश हुन्छ तब त्यो शान्तिको राज्यबाट निकालिएका देवताहरू मर्त्यलोक अर्थात् नाशवान विषयहरूको प्रवेशमा चक्कर लगाउँदछन्। महाराज, आत्मसुखलाई बिर्सी बाहिरी विषयहरूबाट सुख पाइन्छ कि भन्ने अभिलाषामा इन्द्रियहरू बाहिर भड्किनु नै देवताहरू मर्त्यलोकमा भड्किनु हो। भगवती आफ्नो स्वरूपमा प्रकट भई सबै असुरहरूको नाश गर्नुहुन्छ। त्यसै गरी आत्मचैतन्य रूपा देवी आसुरी वृत्तिहरूको नाश गर्न हृदय क्षेत्रमा आफै प्रकट हुनुपर्दछ। महिषासुर अभिमानको प्रतीक हो भने भगवती चाहिँ के हो? ब्रह्माकार वृत्तिमा चढेको ब्रह्मको प्रतिबिम्ब रूपा हुनुहुन्छ। जुन महिषमर्दिनी भगवतीलाई सिंहवाहिनी भनिन्छ, उहाँ सिंहमाथि चढ्नु भएको छ भन्ने यसको अर्थ हो। सिंह शब्द हिंसार्थक हिसी धातुबाट बन्दछ। जुन प्राणीहरूलाई मार्ने भन्ने यसको अर्थ हो। आध्यात्मिक अर्थमा पनि ब्रह्माकार अन्तःकरणको वृत्तिले मात्र अज्ञानलाई नष्ट गर्न या मार्न सक्दछ। ब्रह्म चैतन्यले अनादिकालदेखि संसारका सारा राम्रा नराम्रा भाव एवं वस्तुहरूलाई प्रकाशित गर्दै रहेकै हुन्छ, तर त्यसबाट अज्ञान, मोह, दुर्वासना आदिको नाश भएको छैन, अपितु तिनको सिद्धि पनि त्यही चैतन्यद्वारा भएको हुन्छ। भगवती नित्य ब्रह्म रूपिणी हुनुहुन्छ, तर त्यसबाट देवताहरूको दुःख नष्ट भएको छैन। जब उहाँ सिंहवाहिनी रूपमा प्रकट हुनुहुन्छ तब मात्र दुःखका नाश हुन्छ। त्यसै गरी जब आत्म चैतन्य ब्रह्माकार वृत्तिमा आरूढ हुन्छ या त्यसमा अभिव्यक्त हुन्छ, यसबाट मात्र आसुर वृत्तिहरूको नाश सम्भव छ। यसैले ब्रह्माकार वृत्तिमा आरूढ त्यस्तो जुन ब्रह्म चैतन्य नै सिंहारूढ भगवतीको आन्तरिक स्वरूप हो। यसद्वारा मात्र देवताहरूको मनोरथ सफल हुन सक्दछ। भगवतीको यो अमोघ कृपालाई कुर्दै युगौं अघिदेखि बसिरहेका देवताहरू भगवतीको साक्षात्कारबाट परम सन्तुष्ट हुन्छ। देवताहरू खुसी भएपछि त्यहाँ नाच गान आदि हुन्छ। वासना क्षय भएको ज्ञानीका इन्द्रियहरूमा पनि परम शान्ति, परम आनन्दको अनुभूति भइरहन्छ। आचार्य भन्दछन्, यस्य ब्रह्मणि रमते चित्तम यस्य ब्रह्मणि रमते चित्तम नन्दति नन्दति नन्दत्येव, हैन? त्यसकारणले गर्दा अर्थात् जसको चित्त ब्रह्ममा रमण गर्दछ, लागेको छ, त्यो व्यक्ति हर बखत, हर समय, हर पल, प्रतिक्षण ऊ रमाइरहन्छ। जीवात्मालाई परम आनन्द दिनु नै भगवतीको के हो त भन्दा भगवतीको परम कृपा हो। सज्जनवृन्द, यति भन्दै आज हजुरहरूबाट म बिदा लिन चाहन्छु र उनै भगवती दुर्गा माताको श्री चरणमा समर्पित गर्दै बिदा लिन्छु। जय श्री कृष्ण, जय श्री कृष्ण।